गाउँपालिका जुम्लाको सिँजा गाउँपालिकाको रनुखाना गाउँमा छौँ। यहाँ किस्मत शर्माको चाहिँ यो बिहा हुँदैछ। विवाह कार्यक्रममा हामी आएको छौँ। यहाँ दमाई नाच, यो दमाई नाच भइरहेको छ, तपाईँलाई देखाइरहेको छु। दर्शक ल नाच। यो दर्शक, यो सिँजाको दमाह नाच पुरानो एउटा सभ्यता हो। यसले देवताहरूलाई शुभ सायदको शब्दमा यो विभिन्न बाजा बजाइन्छ। किस्मत शर्माको विवाह कार्य हुँदैछ। विवाह चाहिँ यहाँ वर र वधुलाई टिका लगाउने कार्यक्रम भइरहेको छ। उहाँ बाजे बजै हुनुहुन्छ। उहाँ हजुरआमा, यहाँ हजुरआमा हुनुहुन्छ। यो दुलाको हजुरआमा चाहिँ, बेहुलाको हजुरआमाले टिका लगाउँदै हुनुहुन्छ। वरिपट्टि लगाइदिनु हुन्छ, यतापट्टि लगाइदिनुहोस्। सँगै त्यो जोडिने भयो हुन्छ। अनि चाहिँ किस्मतको मम्मी, अनि मुख्य चाहिँ उहाँको टिका लगाउनुहुन्छ। ल, मुख्य सबभन्दा आमाको आशीर्वाद ठुलो हुन्छ, होइन? ल, हल्का यता, अलि पछाडि फर्किनुहोस् त, अलि यतापट्टि, अलिपट्टि, यतापट्टि। ल, यहाँ बुवाले चाहिँ लगाउँदै हुनुहुन्छ। हाम्रो यहाँको चाहिँ यो शर्मा परिवारको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ उहाँले। अनि उहाँ ए, आयो।
उहाँ आफन्तहरूले टिका लगाउने कार्यक्रम छ। ए किङगढ उहाँ आफन्तहरूले टिका लगाउने कार्यक्रम छ। सलनाले चाहिँ अब बुहारीले लगाउँदैछन् टिका। विवाह बेहुला र बेहुलीले टिका लगाउने चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। विवाहमा सहभागी अब पाहुनाहरू आउनु भएको छ। यो हाम्रो चाहिँ किस्मत शर्माको विवाहमा आएका अतिथिगणहरू सबै। ल उहाँ चाहिँ अब बेहुलाका चाहिँ मामा हुनुहुन्छ,
मामा सक्या त्यस्तो के लगाइदिए हुन्छ अनि भोलिदेखि टिका नलाउँदा नि हुन्छ।
शाक्य मामा हुनुहुन्छ उहाँ चाहिँ। बेहुलाकी माइजू टिका लगाउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब दुलाको चाहिँ अब फुपू हुनुहुन्छ। दर्शकहरू किस्मतको विवाह भव्य रूपले चाहिँ अब रमाइलो गर्दैछ। किस्मतकी मम्मी पनि नाच्नु भएको छ। नाच नाच।
यहाँ चलाएको नाच्नु आउनु झन्डै भाषा भयो के।
यो विवाह भोज भतेर भइरहेको छ। विभिन्न ठाउँबाट चाहिँ किस्मतको विवाहको निम्तो स्वीकारेर आएका छन्।
हेर्दै हेर्दै
दाइ भाउजूले पैसा सङ्कलन गर्ने
यता
यो विवाह भोज कार्यक्रम भइरहेको छ। अहिले हामी तपाईँलाई देखाइरहेको छौँ विवाह भोज कार्यक्रम। यो जुम्लाको कल्चर, यहाँको सिजाको सभ्यता र यहाँको चाहिँ जुम्ली मासी चामलको आजको मुख्य